हुन थाल्यो वर्षा।
हो त।
पानी नपरेर खडेरी परेर राजाले हलो जोत्नु परेको। हलो जोत्दाखेरि ठ्याक्कै ती नानी भेटिन् बच्ची, तब वर्षा पनि हुन थाल्यो। यता राजालाई पनि सन्तान मिल्यो, यता प्रजालाई पनि वर्षा हुन थाल्यो।
यहाँ नाच्नेले अहिले लगाइदेला नि, नाच्ने यादै हुँदैन।
खडेरीले अन्न बाली सबै सफा थियो,
सीता जन्मिया, सीता यत्रो भइसक्यो झन्।
आइनु बाली
बर्खा भने बल्यो मनमा केही आशा
दियो हरियाली।
नारायण राम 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 उत्सव मनाए।
ए त्यति हेर उत्सव हरियाली।
ल म ठ्याक्कै सघाइदिन्छु है त।
भजन।
ए
होइन।
जनकपुरका राजा जनक साह्रै खुसी थिए, भगवानले उनको काख फेरि भरिदिए। काखी चेती बालिकालाई लगे दरबारमा, गुरु पुरेत बोलाएर गरे न्वारन कर्म। नारायण राम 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 नामै राखेछन्।
हरियाली। ए हेर नामै राखेछ।
ती बच्ची चाहिँ को रहेछिन्? सीता होइन, जानकी सीता रहेछिन्। लङ्कापुरमा जन्मिएकी हुर्किन् जनकपुरमा, साथी सङ्गी बटुलेर खेल्थिन् आफ्नै सुरमा।
एकछिन आराम गर्छन् उनीहरू, अर्को
88,000 ऋषिहरूको थियो उनमा अंश, ती देवीलाई जनकले माने आफ्नै वंश। नारायण राम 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 महाराजा।
आऊ आऊ आऊ। यहाँ सर हेर अनि नाच्न ऊ सिक्ने हो, आन्टी हेर्छ, सिक है, हेर है।
जनकपुरको दरबारमा शिव धनु भएको,
ए नमस्कार, आऊ किन त्यहाँ बस्यो यता आऊ।
10,000 वीर पुरुषले बोकिकन ल्याएको। जनकपुरको शिव धनु चान्चुनेको होइन, त्यो धनुलाई कसैले नि